नारायण दुर्गा भवानी
हेर लौ दुर्गा भवानी, दुर्गा भवानी, हरे राम दुर्गा भवानी।
रक्षे गर दुःख हर दुर्गा भवानी। नारायण राम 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 देवी भागवत।
हरे राम देवी भागवत, देवी भागवत, हरे राम देवी भागवत।
जति हेऱ्यो त्यति राम्रो
देवी भागवत हो नारायण, जति हेऱ्यो धेरै राम्रो
देवी भागवत। नारायण राम हे राम राम जुन लीला हेरो त्यही लीला राम्रो। भगवान नारायण नर नारायण भगवानका यस्ता लीलाहरू अनेकौँ हुन्छन्। तर हुन त तर पनि भगवानका कृष्ण चरित्र देवी भागवत रामायण महाभारत 18 पर्व श्रीमद् भागवत गीता 18 पुराण। तर त्यसमा पनि अहिले यो मैले छोटो छोटो सानो सानो कुराहरू जानी नजानी मैले किनभनेदेखि रसुवा जिल्ला नौकुण्ड गाउँपालिका वडा नम्बर 5 हो मेरो घर। र त्यसबाट यो नीलकण्ठ भजन समूहको लागि त्यहाँका गुरु अशक्त बिरामी हुँदाखेरिमा त्यसको त्यो उहाँ आउन त्यो नीलकण्ठ भजन समूहको तर्फबाट फेरि हामी र नौकुण्ड समूह गया थामसँग फेरि हाम्रो यो समूह टिमबाट नारायण सबलाई नमस्कार।
हरे राम सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
दसैँ चक्र जोडी सबलाई नमस्कार।
हो नारायण दसैँ चक्र जोडिकन सबलाई
नमस्कार। नारायण राम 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 भगवान जब यस्ता भगवती माताको अहिले किनभने दुर्गा पक्ष हुँदाखेरिमा, दुर्गा पक्ष भएको हुँदाखेरिमा थोरै जे जाने पनि नजाने पनि जस्तो जान्दछु त्यस्तै भगवान भगवती माताको लीलाहरू नारायण संक्षेप संक्षेपले।
हरे राम संक्षेप संक्षेपले, संक्षेप संक्षेपले, हरे राम संक्षेप संक्षेपले।
बयान गर्छौँ भवानी
संक्षेप संक्षेपले, हो नारायण बयान गर्छौँ भवानीको संक्षेप
संक्षेपले। नारायण हे राम यस्ता तरहले भगवती जगन्माता जब यस्ताहरू नौवटा रूप लिनुभयो र प्रथम शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रकान्ति देवी पुष्पानेति चतुर्थकं पञ्चम स्कन्दमाता षष्ठं च सप्तमं कालरात्रि च महागौरी दिताटकौ नवमौ सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। नारायण दुर्गा भवानी।
हरे राम दुर्गा भवानी, दुर्गा भवानी, हरे राम दुर्गा भवानी।
रक्षे गर सधैँ
दुर्गा भवानी, हो नारायण रक्षे गर सधैँ भर दुर्गा भवानी।
नारायण राम जगन्माता दुर्गा भवानी भगवतीलाई हामी दसैँ चक्र जोडेर बिन्ती गर्छौँ, आराधना गर्छौँ भवानी भगवती माईको। नारायण रक्षे गर
सबैलाई रक्षे गर, हरे राम रक्षे गर।
गाउने खेल्ने भक्त
जनको रक्षे गर, हो नारायण गाउने खेल्ने भक्त जनको रक्षे गर।
शरण तिम्रै शरण, हरे राम तिम्रै शरण।
भक्त आयौँ हरि भजन
गायौँ तिम्रै शरण, ओ नारायण हरि भजन गायौँ, हरि भजन गायौँ तिम्रै शरण।
नारायण।
हरि।
राम भगवती माताहरूका पाउमा परेर बिन्ती गर्छौँ, पाउमा पर्छौँ भगवानी भगवती माई। जब त्यसै बेला अवसरमा जब भगवान चतुर्बाहु नारायणका लीलाहरू देवकीका गर्भमा जब पैदा हुनुभएको थियो र त्यहाँबाट पनि जब गोकुलमा जन्म लिनुभयो र मथुरामा चतुर्बाहु नारायणको जब यस्तो जन्म हुन गयो र त्यो बेला मकैमा वसुदेवलाई जब भन्न लाग्नुभयो चतुर्बाहु नारायणले र चतुर्बाहु नारायणले भन्दाखेरिमा वसुदेवले जब थपकन गएर मथुरामा भगवान चतुर्बाहु नारायणलाई पुर्याउनु भयो र अनि त्यहाँबाट माया देवीलाई जब त्यो बेला मकैमा नारायण एकाकी चेपेर
हरि। हेर लौ काखी चेपे, काखी चेपेर, हरे राम काखी चेपेर।
त्यसै बेला
काखी चेपेर, ओ नारायण त्यसै बेला अवसरमा काखी चेपेर।
नारायण।
हरि।
राम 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 वसुदेवले जब भलौका भेलमा यस्तो बाँधो नदीमा थपकन जब भगवतीलाई थपकन भगवान चतुर्बाहु नारायणलाई लिएर गएका सुनका टोकरीमा हालेर जब थपकन आफ्ना दरबारमा मथुराका झ्यालखानमा नारायण ए फर्के फरक
हरि। हरे राम फर्के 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 फरकै, हरे राम फर्के फरक,
कोठै
फर्के फरक, ओ नारायण कटै बराके तारा फर्के फरक।
नारायण। ए राम यस्ता बमरीते गरेर भगवानका लीलाहरू कसले जान्ने? यो माया भगवतीलाई थपकन वसुदेवले लिएर आउनुभयो र त्यति बेला कस्तो भएछ भन्नु होला भनेदेखि पाले पहरा पनि सबै मिलाएका जब सारा र ढोका सारा बन्द थिए सारा खुलेका यस्ता तरहले गर्दाखेरिमा जब वसुदेवले जब थपकन लिएर आउनुभयो र अनि त्यहाँबाट आइपुग्ने बित्तिकै ती सारा चौकीदारहरूलाई थाहा भएछ र जब त्यो बेला मकैमा बालक रोएको शब्द सुन्न थाल्यो र अनि कंसासुरका हाजिरमा गएर नारायण ए बिन्ती चढाए।
हरि। ए त्यसै बेला बिन्ती चढाए, ओ बिन्ती चढाए, हरे राम बिन्ती चढाए,
त्यसै बेला अवसरमा
बिन्ती चढाए, ओ नारायण त्यसै बेला अवसरमा बिन्ती चढाए।
नारायण।
हरि।
राम जब थपकन गएर कंसका हाजिरमा जानुभयो र गएर थपकन त्यो बेला मकैमा कंसासुरलाई भन्न लागे के भनेदेखि ती चार गुप्तहरूले, हे महाराज नारायण ए जन्म्यो बालक
हरि। हेर लौ जन्मे बालक, जन्मे बालक, हरे राम जन्मे बालक,
मथुराको झ्यालखानामा जन्म्यो बालक
ओ नारायण मथुराको झलकानामा जन्मे बालक।
बालक नारायण।
हरि।
राम यस्ता कुरा जब थपकन पापी कंसासुरले सुन्यो र अनि त्यहाँबाट जुरुक्क उठेर हातमा एउटा तरवार लिएर नारायण गयो सराक